Hello, welcome back. I am motivational speaker, life coach, business mentor तपाईहरुकै साथी विश्वास बडु आज अर्को भिडियो ल्याएर तपाईहरु माझ आएको छु। यो भिडियोमा सबैजनालाई हार्दिक स्वागत गर्दछु। आजको यो भिडियोमा म दिलबाट केही कुरा गर्न चाहन्छु। जो परदेशमा बसेका एनआरएन नेपाली दाजुभाइहरू छन्, दिदी बहिनीहरू छन् र युरोप, अमेरिका लगायतका विकसित देशहरूमा छन्, ती दाजुभाइ दिदीबहिनीहरूसँग विशेष अनुरोध, विशेष आग्रह र विशेष कुराकानी गर्न चाहन्छु। भावी दिनहरूलाई आंकलन गर्दै भावी दिनहरूमा आउन सक्ने परिस्थितिहरूलाई मध्यनजर गर्दै यो भिडियो बनाउँदैछु। आजको यो भिडियोमा तपाईहरूलाई म भन्न चाहन्छु, यो जुन कोरोनाले विश्वव्यापी आतंक मचाइरहेको छ, जो विश्वव्यापी एउटा तहल्का मचाइरहेको छ, कोरोनाले विश्वमा धेरै मान्छेहरूको घाँस बाँस कपासलाई छिनिरहेको छ। यसले विश्वको आर्थिक स्थितिको धेरै नाजुक अवस्था बनाइसकेको छ। आगामी दिनमा यो विश्वको आर्थिक सङ्कट नै बनिसकेको छ र नेपालमा त यति धेरै यसले यो आर्थिक सङ्कटको भयावह स्थिति निर्माण गर्दैछ, जसको हामीले अहिले आकलन गर्न पनि सक्दैनौँ। त्यस्तो भयावह स्थिति आउनेवाला छ। लाखौंको रोजगारी गुमेको छ विदेशमा, स्वदेशमा। विदेशबाट कयौं खाडी मुलुकमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू बेरोजगार भएर, कम्पनी बन्द भएर, काम नचलेर घर स्वदेश फर्किरहेका छन् भने कयौं स्वदेशभित्रै पनि लाखौं नेपाली दाजुभाइ दिदीबहिनीहरू बेरोजगार भइसकेका छन्। अब आगामी दिनमा घाँस बाँस कपास जुटाउनको लागि पनि धौ धौ पर्ने अवस्था सिर्जना भइसकेको छ। यति बेला जो पनि हाम्रो यो भिडियो हेर्ने, यहाँ डाटा हेर्नुहोस्, हाम्रो भिडियो हेर्नेहरू कुन देशबाट कति मान्छेहरू हेर्नुहुन्छ, यो हाम्रो भिडियोको डाटा हो। हाम्रो भिडियो विभिन्न देशहरूबाट हेर्नुहुन्छ। विदेशमा रहेका नेपाली दाजुभाइहरू जस्तो Australia, America, Japan, South Korea, बेलायत लगायतका थुप्रो कन्ट्रीहरूबाट जो विकसित देशहरू छन्, यी देशहरूबाट हाम्रो भिडियो हेर्ने धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। तपाईहरूलाई म दिलबाट अनुरोध गर्न चाहन्छु, अब आगामी दिन जो हाम्रो देशमा भयावह स्थिति आउँदैछ, जो घाँस बाँस कपास पनि नपाएर कयौं रोगले होइन भोकले मर्ने अवस्था सिर्जना हुँदैछ, यति बेला तपाईले जुर्मुराउनु पर्ने अवस्था आइसकेको छ। यति बेला तपाईहरूले देशको लागि, जननीको लागि, जन्मभूमिको लागि सोच्ने बेला आइसकेको छ। विदेशमा बस्नुहुन्छ तपाईहरू, विदेशमा कतिपय नेपाली दाजुभाइ दिदीबहिनीहरू एनआरएन भइसक्नु भएको छ, त्यहीँको पीआर, त्यहीँको ग्रिन कार्ड लिएर बसिसक्नु भएको छ। तपाईहरू त्यो विदेशको भूमिमा सुनकै महलमा बस्नुहोस्, पैसाकै ओछ्यान लगाउनुहोस्। यदि स्वदेश मातृभूमि जननी जन्मभूमि पीडामा छ, जननी जन्मभूमिमा के खाउँ के लाउँ भन्ने अवस्थामा लाखौं नेपाली दाजुभाइ दिदीबहिनीहरू तडपिरहेका छन् भने पछाडि तपाईहरूलाई त्यो सुनकै महलमा बसेर BMW, Audi, Jaguar जस्ता गाडीहरू चढेर पनि कहिल्यै तपाईहरू सन्तुष्ट हुन सक्नुहुन्न। जब श्रीराम वनवास 14 वर्षको लागि अयोध्याबाट निस्किएका थिए, त्यति बेला उनले अयोध्याको भूमिको त्यो माटोलाई पोको पारेर लगेका थिए, ताकि जननी जन्मभूमिलाई सधैँ देख्न पाऊँ, सधैँ उसको माया मेरो आत्मामा बसिराखोस्, सधैँ त्यो जननी जन्मभूमिलाई मैले प्रणाम गर्न पाऊँ, सधैँ जननी जन्मभूमिलाई ढोग्न पाऊँ भनेर माटो बोकेर साथमा लगेका थिए। त्यति त्यो बेलाको जस्तो राष्ट्रभक्ति देशभक्ति त नहोला तपाई हामीभित्र, तर अब यति बेला थोरै भए पनि देशभक्ति, राष्ट्रभक्ति, राष्ट्रप्रेम जगाउनु पर्ने अवस्था आएको छ। यदि तपाईहरूले चाहनुभयो भने पछाडि 5-7 लाख, 8-10, 15 लाख रुपियाँ लाउन सक्ने तपाईहरू सबैको क्षमता छ। जो विदेशमा, जो युरोपियन विकसित मुलुकहरू, अमेरिकाको विकसित मुलुकहरू, साउथ कोरिया, जापान जस्तो जुन देशमा तपाईहरू बसिराख्नु भएको छ, धेरै ठुलो मद्दत गर्न सक्नुहुन्छ। तपाईहरू जुनसुकै मान्छे पनि विदेशमा बस्नु भएको छ, तपाईहरुलाई त्यो विदेशको सुख शैल ऐश आराम सुविधा त्यागेर स्वदेश फर्केर देशमा आएर केही गर्नुहोस् भन्न त चाहन्न, भन्न त सक्दिनँ म। तर पनि विदेशमै बसेर तपाई जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमै बसेर पनि स्वदेशको लागि केही न केही गर्न सक्नुहुन्छ, केही न केही योगदान पुर्याउन सक्नुहुन्छ। 4-5 लाख, 8-10 लाख, 10-15 लाख लाउन सक्ने तपाईभित्र क्षमता छ। र कयौं तपाईका आफन्तहरू, कयौं तपाईका नजिकका रिश्तेदार, घर परिवार, नजिकका आफन्तहरू अहिले पनि स्वदेशमा 1-1.5 2-3 लाख रुपियाँ नभएर के गर्ने, कसरी गर्ने, कहाँबाट गर्ने भन्ने थाहा नभएर भौतारिरहेका छन्। उनीहरूलाई तपाईहरूले आफ्नो 1-2 2-3 महिनाको स्यालेरी दिएर, उनीहरूलाई बिजनेस आइडिया दिएर, उनीहरूलाई सहयोग गरेर जो घाँसबासबाट भौतारिरहने आगामी दिनमा समस्या पर्ने अवस्थामा छ त्यसमा तपाईहरूले सहयोग गर्न सक्नुहुन्छ, मद्दत पुर्याउन सक्नुहुन्छ। एकजनाले 5 जनालाई मात्र रोजगारी दिन सक्ने हो भने पछाडि 1 लाख जनाले रोजगारी दियो भने पछाडि 5 लाख रोजगारीको सिर्जना हुन सक्छ। 5 लाख नेपालीलाई तपाईहरूले रोजगारी दिन सक्नुहुन्छ। तपाईहरूसँग त्यो क्षमता छ। अब आउने दिन जो आगामी भविष्यमा भयावह अवस्था आउँदैछ त्यसमा तपाईहरूले 2 4 5 लाख, 8 10 15 लाख लगाउन सक्ने स्थिति छ, क्षमता छ। तपाईहरूलाई विदेशको नलेज छ, विदेशको सिप छ, केही गर्न सक्ने आँट जोस जागर क्षमता छ। आफू प्रत्यक्ष निगरानी गरेर विदेशमै बसेर भए पनि इमेल इन्टरनेटको सहाराबाट जुन स्वदेशमा आफ्नो काम गरिरहेका नेपाली दाजुभाइ दिदीबहिनी जसलाई तपाईले सहयोग गर्नुभएको छ, तपाईको रामे दाई, श्यामे दाई, हरि दाई, गोपाल दाई जो पनि छन्, तपाईका हरि काका, गोपाल काका, श्याम काका, यिनीहरू तपाईका आफन्तहरू जति पनि छन्, यिनीहरूलाई 2 4 5 लाख, 8 10 15 लाख लगानी दिएर आइडिया, बिजनेस आइडिया बताएर 5-7 लाख लगानी, 8-10 लाख लगानी गरिदिएर यदि उनीहरूलाई मद्दत पुर्याउनु भयो, सहयोग गर्नुभयो भने पछाडि तपाईहरूले धेरैको घाँस बाँस कपासलाई जुटाउनको लागि मद्दत गर्न सक्नुहुन्छ। तपाईहरूको त्यो 5-7 लाख भनेको 1-2 महिनाको स्यालेरी, 1-2 महिनाको तलब मात्रै हो, जुन जीवनभर अरूको लागि पनि मान्छेले आफ्नो जिन्दगी त्याग तपस्या बलिदान गरिरहेका हुन्छन्। तपाईहरूले त 1-2 महिनाको, 2-3 महिनाको स्यालेरी दिँदा पनि तपाईहरूले कयौंको घाँस बाँस रोजीरोटी जोगाउन सक्नुहुन्छ र त्यसबाट आउने जो आर्थिक इन्कम हुन्छ उनीहरूलाई मात्र होइन, तपाईहरूलाई पनि त्यसबाट बेनिफिट हुन्छ, त्यसबाट तपाईहरूले पनि फाइदा लिन सक्नुहुन्छ। उनीहरूलाई सही किसिमले गाइडेन्स गर्नुभयो, उनीहरूलाई सही किसिमले बिजनेस आइडिया पोलिसी दिएर त्यो बाटोमा हिँडाउनु भयो भने पछाडि विदेशमा हुँदा पनि स्वदेशबाट इन्कम गर्न सक्नुहुन्छ। अरू मान्छे लगाएर तपाईको गाउँ समाजमा शान पनि हुन्छ, इज्जत पनि बढ्छ, तपाईहरूलाई मान्छेहरूले दिलमा बसाउँछन्, तपाईहरूप्रति हेर्ने नजर एकदम उच्च सम्मान योग्य पनि हुन्छ र तपाईहरूले लाएको 5-7 लाख, 8-10 लाख, 2-4-5 लाखको एकदम धेरै भ्यालु हुनेछ। देश जननी जन्मभूमिलाई अब हेर्नुपर्ने बेला आएको छ। माटो देश जननी जन्मभूमिप्रतिको आफ्नो कर्तव्य पुरा गर्नुपर्ने बेला आएको छ। त्यो माटोले हुर्कायो, त्यो माटोले बढायो, त्यो माटोले हिँड्न सिकायो, डुल्न सिकायो, बस्न सिकायो, खान सिकायो, सबै कुराहरू सिकायो तपाईहरूलाई। र आज महिनाको 2, 2.5, 3, 4, 5 लाख कमाउन सक्ने क्षमता क्यापेसिटीमा पुर्याएको छ। तपाई विदेशमा जति सुख शैल ऐस आराममा बस्नुहोस्, बसिराख्नुहोस्, बसिराख्नु भएको छ। यदि स्वदेशमा भोकमरी चल्छ, स्वदेशमा खाना लाउनको लागि मान्छे धौधौ हुन्छ, भोकले मान्छे मर्छन् भने विदेशको सुख शैल ऐस आरामले कहिल्यै पनि तपाईलाई खुसी दिन सक्दैन, कहिल्यै पनि चैन दिन सक्दैन। त्यो भएर प्लिज अब जुर्मुराउनु पर्ने बेला आएको छ। तपाईले नसोचे, तपाई मैले नसोचे, तपाई हामीले नसोचे कसले सोच्छ? तपाई हामीले नगरे कसले गर्छ? जुन खाडीमा रहेका कयौं दाजुभाइ दिदीबहिनीहरू छन्, उनीहरू त आफ्नो घाँस बाँस कपास जुटाउनमै, आफ्नो घर खर्च चलाउनमै उनीहरूको 2, 4, 3, 4, 5 वर्षको कमाइ त्यतिकै सिद्धियो र यो कोरोनाले गर्दा घर फर्किँदैछन्, स्वदेश आउँदैछन्। उनीहरूसँग सिप क्षमता भएर पनि आर्थिक लगानी छैन, कसरी के गर्ने, कसरी कस्तो गर्ने भन्ने कुरा अब तपाईहरूको थोरै लगानी थोरै पुँजीले उहाँहरूलाई ठुलो मद्दत पुर्याउनेछ। र अन्य जो पनि विदेशी मुलुकमा छन्, विदेशमा गएर काम गर्दै हुनुहुन्छ, तपाईहरूलाई मेरो अर्को अनुरोध छ, यति बेला घर होइन, घर जोड्ने होइन, घरेडी जोड्ने होइन, यो अवस्थामा घर घरेलीलाई अलि पर राखेर कसरी हुन्छ महिनाको त्यो तपाईले कमाएको पैसाबाट 10-20 हजार 20-50 हजार कमाउन सक्ने, तपाईको पैसाबाट 2-4-5 लाई घाँसबास कपासको लागि रोजीरोटी दिन सक्ने त्यो अवस्था, त्यो वातावरण सिर्जना गर्नको लागि सोच्नुहोला, त्यो किसिमले अगाडि बढ्नुहोला। तपाईहरू सबैलाई मेरो अनुरोध छ। नेपालको राजनीतिज्ञ, नेपालका नेताहरू, नेपालका जुन राजनीतिक पार्टी छन्, राजनीतिक दल छ, नेपाल सरकारबाट नेपाली जनताको हेरचाह हुनेछ। नेपाली जनतालाई हेर्नेछन् उनीहरूले, नेपालमा भोकै मर्न दिने छैनन्, घाँसबास कपासको व्यवस्था मिलाउनेछन् भन्ने यो कुरा एउटा सपना जस्तै मात्र हो, एकादेशको कथा जस्तै मात्र हो। उनीहरूबाट कुनै पनि अपेक्षा छैन, उनीहरूबाट कुनै पनि भरोसा छैन। त्यो भएर अब तपाई हामीले जाग्नुपर्ने बेला आएको छ, उठ्नुपर्ने बेला आएको छ। यति बेला अब देशको लागि सोच्नुपर्ने बेला आएको छ। जसले जति सक्नुहुन्छ दान दिने होइन, तपाईहरूले कसैलाई सहयोग गर्ने होइन, मात्र तपाईले आफ्नो नियन्त्रणमा राखेर विदेशमा बसे पनि इमेल इन्टरनेटको सहाराबाट आफ्नो दैनिक आय व्यय लिनुहोस्, आफ्नो दैनिक डाटा लिनुहोस्, मार्केटको बारेमा उहाँहरूलाई जानकारी दिनुहोस्, कच्चा पदार्थ, मेटेरियल, मेसिनहरू के कस्तो हुँदैछ ती सबै तपाईहरूले ह्यान्डल गर्नुहोस्। उनीहरूलाई विदेश बसेर भए पनि चलाउनुहोस् र स्वदेशमा 2-4-5 जनालाई भए पनि रोजगारी दिनुहोस्, हात बढाउनुहोस्, हातमा हात दिनुहोस्, हाते मालो गर्नुहोस्। तपाईहरू सबैलाई हात जोडेर विदेश जो विकसित मुलुकमा बस्नुहुन्छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्दै यो भिडियोबाट बिदा हुँदैछु। हस्त नमस्ते।